अनि हजुरहरू सबैजनालाई गुड मर्निङ पनि। न्यू डे न्यू भ्लगको साथमा आज फेरि पनि म आइसकेकी छु। म चाहिँ पूजा राणा। होप हजुरहरू सन्चै हुनुहुन्छ होला। म, मेरो छोरा कियान अनि आफ्नो परिवार पनि एकदमै सन्चै छौँ साथीहरू। आज चाहिँ बिहान बिहानै म भिडियो लिएर किन आएको छु भन्दाखेरि यो मैले चाहिँ लिएको, अस्ति लिएको मामु छोरीको लिटो, यो बनाएर खुवाउँछु मेरो छोरालाई। अनि रियाक्सन भिडियो पनि लिन्छु, उसको रियाक्सन चाहिँ कस्तो हुन्छ। अनि यो ड्राई नट पाउडर पनि मिक्स गरेर मैले खुवाउँछु आज मेरो छोरालाई। अनि यो पकाएको भिडियो पनि देखाउँछु। भान्सामा चाहिँ अलि लाइट त्यस भएर अँधेरो अँधेरो देखाउँछ, त्यही भएर आज चाहिँ पानी आएर मौसम अलि चाहिँ पानी रोकेछ, मसिनो पानी चाहिँ परिरह। मौसम चाहिँ यस्तो छ साथीहरू। यहाँ चाहिँ मम्मीको म्याक्सी छ। यस्तो छ साथीहरू मौसम। ल अब म चाहिँ यो दुईटा, यो अनि यो लिटो र ड्राई नट्स पाउडर खुवाउँछु साथीहरू, हेर्दै गर्नुहोला, स्टे ट्युन साथीहरू। ल साथीहरू, म चाहिँ गराउनलाई किचनमा आइसकेँ। यो दुइटा मिक्स गरेर गराउँछु त भनिसकेको मैले। यो चाहिँ के केबाट बनेको हो भनेपछि चाहिँ इन्ग्रिडियन्ट्सहरू यसको ओट्स, जौ, ब्राउन राइस एन्ड पहेँलो मुङ दाल हो साथीहरू। यो चाहिँ यहाँ पकाउने विधि त यहीँ देखाएको छ। भाँडामा चिसो पानी राखेर 1 देखि 2 चम्चा पिठो राखेर घोल्नुहोस्। पिठो राम्रोसँग घोलिसकेपछि पकाउने भाँडामा खनाएर 1देखि 3 मिनटसम्म चम्चाले घोल्दै पकाउनुहोस्। यो चाहिँ पकाएर गर्नेवाला हो है साथीहरू। त्यो बाहिरबाट किनेको चाहिँ हामीले तातो पानीमा यत्तिकै घोलेर दिएको हुन्थ्यो कि, यो चाहिँ पकाउन पर्ने हुन्छ साथीहरू। मैले खोलिसकेँ। यसमा पानी हाल्नु पर्ने हुन्छ चाहिने जति। पहिले सुरु पानी हालेर घोल्न किन भनिएको हो भन्दाखेरि चाहिँ पिठो यो डल्ला पर्छ कि, अनि त्यही भएर चम्चा लिन्छु मैले। आज उसलाई जाउलो, ए सरी, जाउलोको सट्टा यही हो। यस्तो गरेर मजाले घोल्ने साथीहरू। यसलाई चाहिँ पहिले पानी राख्ने, सादा पानी, अनि 2देखि 3 मिनटसम्म मजाले पकाउने हो। यो डल्लाहरू राम्रोसँग फुटाइसकेपछि अनि पातलो भयो कि अलिकति मिसाउनु पर्यो। पातलो त पातलो पातलो गराउने हो। मैले चाहिँ यसैमा ड्राई नट्स पाउडर पनि अलिकति मिसाएर गराउनु पर्यो आज नै, कस्तो हुन्छ। यस्तो यस्तो हो यो चाहिँ। के यस्तो पनि रहेछ। यो चाहिँ अलिकति मिसामा आज फर्स्ट टाइम भएको भएर यति मात्र। यो चाहिँ नट्सहरू भएको भएर बेबीहरूलाई पचाउनलाई अलिक गाह्रो हुन्छ साथीहरू। यति अब यसलाई मजाले फेरि यसै गरेर राख्नु पऱ्यो। बुटोल गएको बेला सिसाको भाँडा लिएर राख्न पऱ्यो कि, सिसाको भाँडामा राम्रो हुन्छ। साथीहरू, अहिले तपाईँहरूलाई पकाउँदाखेरि भेट्छु, म एकछिन बनाउँछु। ल साथीहरू, अब चाहिँ मैले यो बसालिसकेँ। यसमा चाहिँ अलिकति घिउ राखेर, घरको घिउ हो यो चाहिँ, घिउ राखेर गराइदिनु पऱ्यो छोरालाई। घिउ चाहिँ अप्सनल हो। अब बेबी, तपाईँहरूको बेबीले कतिको रुचाउँछ त्यही अनुसारले हाले नि भयो, नहाले नि हुन्छ। थोरै मात्र घिउ राखिदिएँ। अनि यसमा यसैलाई यता लिएर गर्छु। यसरी राखेर पकाउनु साथीहरू। साथीहरू, मैले चाहिँ बनाएर ल्याइसकेँ। यहाँ छोरा चाहिँ खानालाई आत्तिएर यस्तो गरिसक्यो। कस्तो हुन्छ रियाक्सन? ल ल, कस्तो भयो? हँ? मामु छोरीको लिटो ल हेर मुखको। फर्स्टमै भन्दा नि पछि पछि बानी लाग्छ कि। यसलाई अलिक ओट्स मन पर्दैन। मैले ओट्स भाटभटेनीदेखि लिएर गराइदिएको ओट्स। यसमा चाहिँ ओट्स पनि मिक्स हुँदो रहेछ कि। हेर्नु न, यस्तो आयो रियाक्सन छोराको। ल ल ल ल। ल साथीहरू, अहिले भेटौँला। म छोरालाई राम्रोसँग खुवाउँछु। ल ल ल ल, यस्तो छ। ल साथीहरू, आज चाहिँ हामी, म, मेरो छोरा कियान अनि मेरो माइतको आमा चाहिँ हाम्रो छेमाको घर जाने हो बुटोल आजलाई बस्नलाई। हेर छोरो कियानले, हेर त यहाँ, हेर, हाँस्दियो। ल साथीहरू, म चाहिँ त्यहाँ हाइवेसम्म चाहिँ बुढाको बाइकमा जाने हो। यहाँ बुढा रेडी भइसक्नुभयो। आमा हल्का हुन्छ। साथीहरू, आज चाहिँ के के गरिन्छ उहाँ गएर हेर्दै गर्नु होला, स्टे ट्युन। छेमा घर नै आइपुग्यो साथीहरू। हाइवेबाट चाहिँ हामी बस चढेर आयौँ यहाँ। अनि बजै नाति ड्रेस चेन्ज गरिसक्यो। बजै त लाली लाएर यता हेर त। ल साथीहरू, देखाउँछु अहिले एकछिनमा। ए, अब चाहिँ स्कुल गथिन्, आएर भाइसँग खेल्न लाएको। भाइ त होइन, यो छेमा र छोरा हो। तिमी छेमा हो नि? कियानको छेमा हो। ओ ओ, छेमालाई त यस्तो गर्छ है। भाइ कस्तो अरे? ह्यान्डसम छ। ल भन।
नमस्ते। लाइक गरिदेऊ, नीचे I love you लेख्यो।
लौ जा, निचे I love you लेखिदेऊ अरे। अब कियान बेबी आफ्नो बजैसँग खेल्दै, कान्छी बजै हो। बजैको धनी त मेरै छोरा होला। ए यहाँ हजुर।
यिनले त यो खाना
खान्नन्, चिप्स खान्नन् के बेबी। कस्तो हेर्छ, खानालाई खोजे। दिदी भाइ चाहिँ खेल्दै मजा लिँदै। दुईटा बजैको बिचमा।
बा, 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 बा। बाबा भन।
ह्याप्पी रक्षाबन्धन बहिनी।
Thank you.
चुप्पा चुप्पा गर ल। अहिले चाहिँ बिहानको यस्तरी खानपिन, चियापानी भइसक्यो हाम्रो। साथीहरू, यस्तै छ बटौलीको बसाइ। ए, मेरो बहिनी। हेलो साथीहरू, सबैजनालाई ह्याप्पी रक्षाबन्धन भन्न चाहन्छु। ह्याप्पी रक्षाबन्धन मेरो भाइलाई।
नमस्ते सबैजनालाई।
मेरो दिदीको च्यानललाई।
पूजा राणा सब्सक्राइब अनि कमेन्ट, सेयर ढुक्क सबलाई।
भाइ कति ह्यान्डसम छ। हेन्सी केटो म होइन। बुटोल यसैले हल्ला अहिले खास भन्ने हो भने पुल्चोक।
Hello guys.
Hello साथीहरू, मैले चाहिँ बुटोल गएर आएको भिडियो चाहिँ इन्डिङ गर्नै बिर्सेको थिएँ। बल्ल अहिले यही पसलमा भएको बेला गर्न लाग्छु। हाम्रो भिडियो चाहिँ लास्टसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe my channel. Bye bye साथीहरू।